हामी एमालेको कार्यकर्ता पनि यो देशको नागरिक हो होइन। एमाले को कार्यकर्ता यो देश विरोधी, राष्ट्र विरोधी, नागरिक विरोधी होइन नि, यसरी परिभाषित गर्नुहुन्न। किनभने लोकतन्त्रका लागि जन्मिएको पार्टी, त्यसका कार्यकर्ताहरूको पनि योगदान होला यो पार्टी बदल्नमा, के अरे यो देश बदल्नमा होइन। यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विकास भएकै थियो, समृद्धि भएकै थियो होइन। जनताका चाहना बमोजिम राज्यले डेलिभरी गर्न सकेको होइन, त्यो कुरा हामी स्वीकार्नुपर्छ, सत्य कुरा हामीले स्वीकार्नुपर्छ होइन। रामायणमा पनि सत्यको जित भएको छ, यस्ता अहङ्कारी दमनकारीहरूको के अरे पतन भएको छ। हामी राज्य पतनको बाटोमा हिँडेको छ। राज्य कसरी चल्नुपर्छ भन्ने कुराहरू राज्यले, देशले र सरकारले ध्यान दिनुपर्छ। किनभने आज त तपाईँलाई लय लय लाएर बालेन रवि भन्नु होला, भोलि भोलि थाहा पाउनु होला, निकट भविष्यमा एमाले वास्तवमा यो देशका लागि ठिक गरेको रहेछ भने त्यो इतिहास र भविष्यले भन्ला। अहिले अब जनमत त्यस्तै छ, अन्तर्राष्ट्रिय परिचालित साथीहरूले त्यही किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ। योजनाबद्ध रूपमा मिडियाका केही मान्छेहरूदेखि हाम्रा विरुद्धमा, सडकदेखि सत्तासम्म हाम्रा विरुद्धमा छन् होइन। तर त्यो कुरा हामीले के बुझ्नुपर्दछ भने विधि र प्रक्रिया मार्फत मुलुकको समस्याको समाधान निकास गर्न सकिन्छ, दम्म मार्फत होइन, होइन, इगो मार्फत होइन, होइन, प्रतिशोध साधेर होइन, सहकार्य गरेर मुलुकको निकास निकाल्ने हो। देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ, हाम्रो माग त्यही हो, तपाईँहरूको माग पनि त्यही हो। किनभने देशमा यत्रो बेरोजगारी छ, व्यथित छ, भ्रष्टाचार छ, करप्सन छ होइन। देशको चाहिँ राजनीतिक लय राम्रोसँग गतिशील तरिकाले अगाडि बढेको छैन। यस्ता कुरामा हामी गम्भीर छौँ, हामी गम्भीर हुनुपर्छ। नेकपा एमालेको दृष्टिकोणबाट, समाजको दृष्टिकोणबाट, मुलुकको दृष्टिकोणबाट समाज बदल्ने अभियानमा लाग्नुपर्छ। सरकारले पोलिसीमा विश्वास गर्ने, काममा कार्यमा विश्वास गर्ने, भिजनमा विश्वास गर्ने। अनि एकैचोटि जनताले हामीलाई चाहिँ विश्वास गरेर ती मातमा चाहिँ राज्य आतङ्क फैलायो भने अनि कसले सहन सक्छ?
आज अदालतले नि यदि रिहाई गरिदिएन भने, म्याद थप गरिदियो 5 दिन 6 दिन भने तपाईँहरूको आन्दोलन हुन्छ कि?
आन्दोलन हाम्रो निरन्तर, हाम्रो अध्यक्ष
छोडिदियो भने हुन्छ आन्दोलन, छोडिदियो भने के हुन्छ?
छोडिदियो भने हुँदैन। हामी राज्यलाई धन्यवाद दिन्छौँ, मान्ने
त्यसो भए तपाईँहरूले विधिको शासन मान्ने कि नमान्ने? मान्ने भएदेखि अदालतको आदेश त मान्नु पर्यो।
होइन। यो सुन्नु न, अब कुन प्रक्रियाबाट हामी सम्मानित अदालतलाई सम्मान गर्न चाहन्छौँ होइन। सम्मानित अदालत यो देशको एउटा अभिन्न अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो, जसले स्टेलाई अर्डर गर्छ। हामी उहाँको निर्णयलाई सम्मान गर्छौँ। तपाईँको मार्फत हामी के भन्न चाहन्छौँ भने हामी शान्तिका दूत हौँ, हत्या हिंसाका दूत होइनौँ होइन। चाहिँ अराजकको पराकाष्ठाको एउटा सीमा पार गरेर आज आन्दोलनमा पानी बाँड्नेहरू जसरी एउटा मैले अघि पनि भने एउटा सिपाही, प्रहरीको सिपाही बन्न योग्यता नभएका साथीहरू यो देशको गृहमन्त्री भएर देश बेच्ने अभियानमा हुनुहुन्छ। हामी देश बचाउने अभियानमा छौँ। हामी जनताको आँखामा छारो हानिराखेका छैनौँ। यो निकट भविष्यले प्रमाणित गर्ने कुरा हो। को देशका लागि ठिक थियो, को देशका लागि घातक थियो भन्ने कुराहरू निकट भविष्यमा थाहा हुन्छ।
तपाईँले अघि पक्राउ पुर्जी बिना समात्यो भन्नुभयो नि, जरुरी पक्राउ पुर्जी अनुसार समातेको हो?
होइन, तपाईँले जरुरी कहाँ छ त्यो हुँदैन के।
जरुरी पक्राउ पुर्जी गृह मन्त्रालयबाट सिधै
गृह मन्त्रालय यो देशको प्राइम मिनिस्टर के अरे न्यायालयको परिभाषित र काम कारबाही मार्फत चल्नुपर्छ क्या। विधिको शासन भनेको त्यही हो। न्यायाधीशले गर्ने कुरा हो, पक्राउ गर्ने कुन गर्ने नगर्ने भन्ने कुरा हो, न्यायालयले गर्ने कुरा हो नि। राज्यको उत्माद जनताले हामीले यति ठुलो त्यस्ता त माओवादीले पनि 64 सालमा गरेको थिएन, आज माओवादी कुन पोजिसनमा छ?
चौथो
अनि भोलि सधैँ यो उत्माद सधैँ रहिरहन्छ। पावर डाइनामिक हुन्छ, संसारको पावर डाइनामिक हुन्छ। त्यही भएर राज्य सत्ताका बागडोर सम्हालिसकेपछि कानुनी प्रक्रिया मार्फत होइन, ल प्रोसेसले के भन्छ, न्यायालयले के भन्छ होइन, त्यो मल्टिपार्टी डेमोक्रेसीमा कुन प्रवृत्ति, कुन विधि, कुन नीति अपनायो भने राज्य सफल हुन्छ भन्ने कुरा त राज्यको प्रक्रिया बुझ्नु पर्यो नि त। अनि एउटा चाहिँ त्यो चाहिँ कुनै त्यो हाम्रो नेपाली हाम्रो के भन्ने हामी नेपाल भन्ने संस्था होइन नि त राज्य भने त।
हामी नेपाल
यो राज्यमा त चलाउनु त कम गाह्रो छ त होइन। टङ्कप्रसाद आचार्यले कसरी चलाए त्यो हेरौँ न, राज्य इतिहास हेरौँ होइन। राज्य कसरी बन्छ, देश कसरी बन्छ, अन्तर्राष्ट्रिय र हाम्रा विगतका नजिरहरू के छन् होइन। गृहमन्त्री बन्ने बित्तिकै ए त्यसलाई समात, उसलाई समात, यसलाई जा उहाँ जा, के हो त्यो नौटङ्की? यो देशमा नौटङ्की भइराखेको छ। जनताले बुझ्नु पर्यो। फेरि जनताले हामीलाई गालिराखेको छ बिचरा, एल्गोरिदमले दिमागहरू फुटिराखेको छ होइन। एउटा ऱ्यापर होइन देशको प्राइम मिनिस्टर भएर संसार बदलिन्छ, मैले भने होइन, यो इन्टरनेसनल मिडिया सेट it होइन। हामी के भन्छौँ भने कम्तीकम गृहमन्त्री त भयो नि त, कैयौँ भयो होला नि आजसम्म त, कैयौँ भयो होला। तिनीहरू पावर होइन, तिनको पावर सधैँ रहन्छ त, पावर कहिले पनि डाइनामिक हुन्छ, गतिशील हुन्छ। त्यही भएर मङ्गल थापालाई पक्राउ गरे ठुलो महान बन्ने मान्छे यो हुँदैन क्या। देश बन्नु पर्यो, देशको प्रगति बन्नु पर्यो। उनले बाचा पत्रमा भनेको छ होइन, 5 वर्षमा चाहिँ 5 लाख युवा, 12 लाख युवाहरूलाई रोजगारी दिन्छौँ भने त्यहाँतिर लाग्ने, उद्योग कसरी खोल्ने होइन, रोजगार कसरी खोल्ने, डुबेको अर्थतन्त्रलाई, जलाएको अर्थतन्त्रलाई होइन कसरी चाहिँ लयमा ल्याउने, यो अभियानमा लाग्ने हो क्या राज्य हुँदा। हिजो अब सिंहदरबार, तेरो सिंहदरबार भन्ने मान्छेहरू आज सिंहदरबार गए, लाज लाग्दैन? नैतिकता हुन्छ नि यार अलि होइन। तर हामी धेरै बोल्न चाहन्नौँ, सबैले कोही पनि डरा होइन सर। हाम्रा आवाज निष्पक्ष तरिकाले जनताको बिचमा जनतालाई बुझाउने, जनताले जति गाली गरिन्छ भने हाम्रा विचारहरू, हाम्रा नीतिहरू, हाम्रा चाहिँ व्यवहारहरू जनतालाई बुझाउनुपर्छ। नबुझ्यो भने भविष्यमा
पूर्व प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ अहिले? उहाँले केही प्रतिक्रिया दिइरहेको छ?
होइन। उहाँले त कानुनलाई म मान्छु, कानुनलाई सम्मान गर्छु भन्नुभएको छ, त आफै जानुभयो नि। तपाईँहरू यत्रो प्रहरी किन आउनु पऱ्यो, म आइहाल्थेँ नि बाबु भनेर सम्मानका साथ भन्यो भन्ने त प्रहरीले भनिराख्नु भएको छ। योभन्दा बढी के भन्ने त तपाईँले भने? अब त्यही त, अब तपाईँहरू पनि यस्ता किसिमका मान्छेहरू खोज्नु।
कसरी अब चाहिँ कानुनी लडाइँ लड्नुहुन्छ त?
अब हामी भने नि कानुनी सडक दुइटै लडाइँ हामी लड्छौँ। अब मलाई लाग्छ यो देशमा न्याय मरेको छैन होइन। सम्मानित अदालतका श्रीमानहरूले हिजोका नजिरहरू के थिए, यो पक्राउ प्रक्रिया कसरी अपनाएर चाहिँ यिनीहरूले गरे, यो ठिक हो कि ठिक होइन, यो लोकतान्त्रिक छ कि छैन, यो देशको हितमा छ कि छैन भन्ने कुरा रिसर्च गर्ला नि। हामीभन्दा जान्ने श्रीमानहरू त अदालतमा छन्। हामी अदालतलाई सम्मान गर्छौँ, डेमोक्रेसीलाई सम्मान गर्छौँ, राज्यका विभिन्न निकायका संवैधानिक अङ्गहरूलाई रेस्पेक्ट गर्छौँ होइन। कानुनभन्दा ठुलो कोही पनि छैन
अब के देश द्वन्द्वमा गएको हो त?
होइन। देश द्वन्द्व हो यो गृहमन्त्रीलाई सोध्नुहोस् न, हामी त चाहेकै छैनौँ नि।
तपाईँ पनि नेता हो नि एउटा।
होइन होइन, म त एउटा नागरिक हो, नेता उहाँहरू के हुन्? किनभने हामी यो देशमा लामो इतिहास र लामो सङ्घर्ष आएको पार्टीको एउटा हामी क्याडर्स हौ। म ठुलो नेता पनि होइन, एउटा यो देशको सचेत नागरिक हो होइन। जुन शिक्षाले मलाई सिकाएको कुरा के हो भने देशको लागि केही गर्नुपर्छ, राष्ट्रको लागि केही गर्नुपर्छ। म पढेको भनेको चेतनाका लागि हो। यो चेतना मार्फत मुलुकको समृद्धि र विकास, समृद्धि र आर्थिक उन्नति, आर्थिक प्रगति गर्नुपर्छ भनेर लागेको एउटा युवा, एउटा सपना बोकेको युवा हो। अब हामी जस्ता मान्छेहरूलाई सामाजिक सञ्जालमा टिका टिप्पणी गरेर गाली गलौज गरेर हामी डिस्करेज पनि हुने होइन, हामी सकिने पनि होइन। पार्टी जीवन्त रहने कुरा हो, व्यक्ति प्रधान रहने कुरा होइन। तर हामी के भन्छौँ भने राज्यले जसरी दुई तिहाई दम्म देखाइराखेको छ यसलाई करेक्सन गरोस्, देशलाई ठिक ढङ्गले ड्राइभ गरेर मुलुकमा सुशासन
तपाईँहरूको आन्दोलन यही हो।
भन्नाले कस्तो यही हो होइन, यस्तो नगरौँ न।
उपस्थिति निकै कमजोर देखियो।
अब यो अलि के छ भने अब राजनीतिक लडाइँमा लाग्दाखेरि आन्दोलनका अनेक किसिमका स्वरूपहरू हुन्छन्। हामी हत्या हिंसामा जान चाहन्नौँ होइन, हामी भवनहरू पनि तोडफोड गर्न चाहन्नौँ, यो हाम्रो लेभलले पनि दिँदैन। तर के हो भने आन्दोलन बिस्तारो हुन्छ, बढ्दै जान्छ, गर्दै हुन्छ। आन्दोलनका अनेक स्वरूप हुन सक्छ भोलिको दिनमा।
केपी ओली विरुद्ध भएको यो पक्राउ जायज हो कि नाजायज हो?
यो नजायज हो नि।
कसरी?
कसरी यहाँ सुन्नु न, अब सरकार बनेको एक घन्टामा शनि के अरे सरकारी कार्यालयहरू सबै बन्द छन् होइन, न्यायालयबाट पक्राउ पुर्जी जारी गरेका छैन होइन, न त्यो व्यक्तिले कुनै प्रमाण नष्ट गरेको छ, न फरार जाने अथवा गर्ने फरार हुने अभियानमा पनि हुनुहुन्थेन, अभियुक्त पनि हुनुहुन्थेन होइन। अब हामी के भन्छौँ भने यस्तो एउटा चाहिँ पूर्व प्राइम मिनिस्टर जो चाहिँ मुलुकको हितमा
भनेपछि पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्नै नमिल्ने हो।
होइन, हाम्रो के हो भने एकपक्षीय तरिकाले कार्की आयोग जुन बनिराखेको छ त्यो चाहिँ खारेज हुनुपर्छ। त्यो एकपक्षीय छ, एक ढङ्गे छ, त्यो नितान्त चाहिँ ऱ्यापर वरिपरि र होम मिनिस्टर वरिपरि घुमेर बनाएको चाहिँ एउटा त्यो गाथापत्र भन्छ त्यसलाई होइन, त्यो पत्रलाई हामीले स्वीकार्दैनौँ। किन?
कुनै बेलाको मङ्गल थापा एकदमै कडा बोल्ने, एकदमै आन्दोलनमा।